তো যারা ডিমান্ড করছে অনেকের জন্ম নেপালে হয়েছে, তো যারা ডিমান্ড করছে অনেকের জন্ম নেপালে হয়েছে।
सिलगढीमा हाम्रो सांसद एसएस आहलुवालियाले कुनै एउटा उद्घाटनमा गएको बेलामा तिनले भने, जसले भूमिपुत्रको प्रश्न उठाउँदैछ तिनीहरू नेपालका हुन् भन्ने कुरा उठाए। र अब जुन ठाउँबाट सांसद भएर जितेर गए त्यो ठाउँलाई प्रतिनिधित्व दिनुको साटो उल्टा त्यो ठाउँमाथि लान्छना लगाउने काम यो पहिलोचोटि मात्रै होइन। जति बेला गोरामुमो सत्तामा थियो र इन्द्रजित खुल्लर जस्ता सांसद हामीले छानेका थियौँ या पहाडले छानेर पठाएको थियो, त्यति बेला पनि नेपाली भाषाले मान्यता नपाओस् भनेर संसदमा जोरदार बहस राखेको इन्द्रजित खुल्लरले हो। र आज आएर त्यो इतिहास फेरि एकपल्ट दोहोरिँदैछ कि हामीले जिताएर पठाएको व्यक्तिले, जसको लागि हामी पहाडको कुना कन्दरा तराईसम्म पुग्यौँ, हामी त्यस्तो क्याम्पेन गरेर जिताएको मान्छेले आज हामीलाई नै नेपालको भनेर भन्दैछ। पहिला कुरा त आहलुवालियाको इतिहासको ज्ञानबारे मलाई केही भन्नु छैन। हामीले जनआन्दोलन पार्टीले अलग राज्यको बिल बनाएर उसको हातमा थमाइदिएर यो पार्लियामेन्टमा राख भनेर भन्दाखेरि पनि यो बिल चाहिँ पहिला राज्य सरकारको एसेम्ब्लीमा पास गराउनुपर्छ भन्ने व्यक्ति हुन्। अर्थात् अलग राज्यको निर्णय राज्यले गर्छ कि केन्द्रले गर्छ भनेरसम्म थाहा नहुने व्यक्ति त वास्तवमा सांसद पनि हुनु योग्यको व्यक्ति होइन। त्यो पनि छोडिदिउँ। आज हाम्रो नागरिकतामाथि प्रश्न उठाउने व्यक्तिलाई हामी अर्को कुरा चाहिँ के सोध्न सक्छौँ भने, संविधानभित्र जुन चाहिँ सिटिजनसिप एक्ट छ 1950, देशमा 5 वर्ष बस्ने व्यक्ति पनि त्यो देशको नागरिक हुन्छ। अब त्यति पनि पढेको छैन सांसदले भने उसले तुरुन्तै त्यहाँबाट राजीनामा दिनुपर्ने हो। 1988 सालमा अलग राज्यको डिजिएससीको चुक्ति हुँदाखेरि अर्को एउटा ग्याजेट नोटिफिकेसन भएको थियो सुभाष घिसिङकै समयमा पनि सिटिजनसिप एक्ट भनेर, त्यो पनि संविधानको एउटा अंश हो, त्यहाँबाट पनि थाहा पाउनु पर्ने हो। तर यो बार बार हामीलाई लान्छना लगाउने काम हामीले चुनेको मान्छेले, र योबाट चाहिँ हामीले एउटा पाठ सिक्नु एकदमै अनिवार्य छ। हामी घोर भर्त्सना गर्छौँ।